के बनाउँदै हुनुहुन्छ हौ यो?
ए तेरिका, तिते खाइन्छ आज।
आज तिते लडाउने हो?
तिते हट, तिते सुप बङ बङ लडाउने हो, मोज गर्ने।
मोज गर्ने हो नि त। यो भाले 3 किलोको भाले पनि काम दिने है क्या हो? पुग्छ पुग्न चाहिँ?
पुग्छ पुग्छ, छ्यालबेल हुन्छ।
ल ल ठिक छ, यत्तिको रमाइलो चाहिँ लाइफमा गर्नु पऱ्यो नि त। झन् हाम्रो दाई हुनुहुन्छ र यहाँनिर एकदम तिते सिते विभिन्न खालका लोकल भेराइटिजहरू खान पाइन्छ। हाम्रो दाई फेरि पूर्वमा एकदम प्रचित, एकदम परिचित, चिर परिचित फेमस अनुहार हो नि फेरि यहाँ तितेको लागि चाहिँ। अनि सकिएन यति भाइ। सर के बटार्दै हुनुहुन्छ हौ?
यो भन्ने यसलाई तिते भन्छ क्या र सर।
तिते नि?
तिते यसलाई नि चट्ट यो।
यहाँनिर प्रवीण दाई एकदम आयुष सर लगायत हाम्रो टोली चाहिँ आज तिते खाने भनेर।
म चाहिँ टाउकोमा छु है सर, यो टाउको बनाउँदैछु।
टाउको भने तपाईँको डिपार्ट, टाउको डिपार्ट हो नि त, टाउको मन पराउने मान्छे तपाईँ।
ल भाइ, केही छिनमा तयारी हुँदैछ यो।
अब कति टाइम लाग्छ सर यो खान? मलाई एकदम आतुर भइसक्यो हौ। यो चाहिँ वाचिबा भन्छ होइन गाउँको लोकल भाषामा, यसलाई तिते पनि भन्छ।
तिते चाहिँ गाउँको भाषा हो, वाचिबा चाहिँ अलिकति सहरिया भाषा हो सर यसको।
ए हो, त्यस्तो चाहिँ हो।
त्यस्तो चाहिँ हो। यो चाहिँ हामी स्पेसलिस्ट हो फेरि पोलीदेखि जमानादेखिको।
कस्तो मिठो सेन्ट पनि आइरहेको छ म यो कतिखेर बनिन्छ नि, यो एकदम भोक पो लाग्न थाल्यो यो देखेर त।
सानो
खुट्टा तानु खुट्टा।
यस्तो
यो चाहिँ माथि इलामबाट आएको भाले, एकदम अर्ग्यानिक गाउँको भाले हो कि। कति किलो थियो दाजु? 3 3.5 किलो थिएन?
3.5 किलो।
अनि यो भाले
3 केजी 370 ग्राम,
आम्मामा भने 3.5 किलो भनौँ न।
3.5 केजी ठ्याक्कै वेट चाहिँ भन्यो भने
ए 3 किलो 370 ग्राम।
370 ग्राम।
अनि एकदम यो गाउँले माथि पाहाडको लोकल भाले।
हेर्दै पनि तपाईँहरूले यहाँ यसो गर्नुहुन्छ होला।
आम्मामा सानो छ त, विशाल छ नि यो भाले। यसको आज तिते बनाएर दन्काइन्छ जेसुकै होस्। ल अहिले चाहिँ अब हाम्रो यो तिते एकदम रेडी भइसकेको छ। यो चाहिँ तिते हो है। अघि तपाईँहरूले जुन भाले बनाएको देख्नु त्यसको चाहिँ यस्तो बनिन्छ है तिते, एकदमै स्वादिष्ट छ। यो लोकल कुखुराको सुप भयो, यो पनि एकदमै स्वादिष्ट छ है। यो चाहिँ एकदम माथि इलामको मतलब अर्ग्यानिक भालेको चाहिँ हो यो तिते हो। यहाँ पकाउने मान्छे यहाँ हुनुहुन्छ, तपाईँले अघि देखिहाल्नुभयो। अघि पनि बनाएको छु नि त दाजुको तिते हो यो, एकदम मिठो छ यो खानको लागि। र अहिले चाहिँ म तिते खान गइरहेको छु है। तिते स्वादिष्ट, एकदमै धेरै स्वादिष्ट छ तिते।
यो हो नि त तरिका।
लोकलको सुपी, लोकलको स्वाद यस्तो दामी छ नि। के खाँदै हुन्छ तपाईँ?
यसलाई चाहिँ ठेट नेपालीमा तिते र यसलाई चाहिँ राईहरूले चाहिँ वाचिबा भन्नुहुन्छ।
ओके।
लोकल भालेको एकदम यो मिक्स माक्स सबै होइन। यसको चाहिँ तपाईँको भित्रको हड्डी खुड्डी पखेटा सखेटा खुट्टा जाँते कलेजो सबै आन्द्रा साँचो।